अन्तर्राष्ट्रिय मानव अधिकार एवं अपराध रोधी संगठनले आज आफ्नो वार्षिक स्थापना दिवस पालन गर्यो। कालेबुङको श्यामादेवी हलमा आयोजित कार्यक्रममा सिक्किम रम्फूका गणेश शर्मा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने कार्यक्रमको अध्यक्षता देवकला छेत्रीले गरेकी थिइन्। संगठनका जिल्ला अध्यक्षा सायस्ता बेगमले स्वागत सम्बोधन राख्दै संगठनको परिचय अनि भावी कार्यक्रमहरूको रूपरेखाहरू प्रस्तुत गरिन् भने कार्यक्रममा अरजीत बाजला, छोटेलाल प्रसाद, डिकी सिमिक, अल एनजीओ नेटवर्कका निरेश मुखिया, चालक महासंघका अध्यक्ष महेन्द्र गुरूङ, गिरीश कौल लगायत अन्यान्य अतिथिहरूको उपस्थिति रहेको थियो। निम छिरीङ शेर्पाद्वारा सञ्चालित कार्यक्रममा वक्ताहरूले मानव अधिकारको सुरक्षा अनि अपराध रोकथामका निम्ति आ-आफ्ना विचारहरू राखेका थिए। यसमा विशेष गरी शारीरिक असक्षमता भएका बालबालिकाहरूको उद्धार, नशालु पदार्थ विषय जनचेतनामूलक जागरुकता अनि खेलकुद विषयमा आउँदो पिँढीहरूलाई उत्साह र प्रोत्साहन दिनुपर्ने विषयमा विशेष गरी छलफल गरिएका छन्। कार्यक्रमबारे अध्यक्षा सायस्ता बेगम, मुख्य अतिथि गणेश शर्मा आदिले विस्तृत जानकारी दिएका छन्।
नमस्कार, म गोर्खा च्यानलबाट सन्ध्या प्रधान। यहाँ म कालिम्पोङको श्यामादेवी भवन कम्युनिटी हलमा छु र यहाँनिर International Human Rights and Anti Crime अर्गनाइजेसनद्वारा उहाँहरूको जुन चाहिँ यो इन्टरनेसनल ह्युमन राइट्स कालिम्पोङ ब्रान्चद्वारा यहाँनिर आज उहाँले फाउन्डेसन डे मनाइरहेका छन्। त्यसर्थ उहाँले यहाँनिर एउटा ह्युमन राइट्सले पाउने विशेष हक अधिकार, मानव अधिकारको सुरक्षाको निम्ति, अधिकार मात्र होइन सुरक्षाको निम्ति पनि उहाँले के कस्तो पाइला चाल्नुहुनेछ त्यो विषयमा उहाँले आजको कार्यक्रममा विस्तार साथ बताउनुभयो। र आजको यस कार्यक्रमको औचित्य अनि आजको विशेष अतिथिहरू कहाँ कहाँबाट आउनुभएको थियो यसबारेमा हामी कालिम्पोङ शाखाबाट International Human Rights and Anti Crime अर्गनाइजेसनका प्रेसिडेन्ट श्रीमती साइस्ता बेगमज्यूलाई म गोर्खा च्यानलमा स्वागत गर्दछु अनि प्रश्न मेरो त्यही छ।
धन्यवाद हजुरलाई, धन्यवाद। विशेष गरेर आजको हाम्रो 28th foundation डेको हामीले 10th of December every year मनाउने गरेको थियौँ र योपालि पनि हामीले यो अर्गनाइज गर्नमा हामी सफल भयौँ। यसको निम्ति हामी सबैलाई र विशेष हाम्रो च्यानलहरूलाई धन्यवाद दिँदछौँ। र हाम्रो मेन भिजन चाहिँ के छ भन्दाखेरि जति पनि हामी मानव अधिकारभित्र रहेको हामी मानव जातिको आफ्नो अधिकारको हनन विषय लिएर एउटा लडाइँ लड्ने फाइट फर राइट भनेर, अनि साथै हामी मानव जातिको सुरक्षाको हेतु हामीले कुन कुन आउँदो दिनहरूमा कदम चाल्नुपर्ने त्यो विषयहरू लिएर हामीले आउने आगामी दिनहरूमा सुचारू रूपले कदम चाल्नेछौँ भनेर हजुरहरूलाई यहाँबाट जनाउँदैछौँ।
आजको विशेष अध्यक्षता अनि विशेष अतिथिहरू भनौँ है, र को कसलाई कहाँबाट निम्ताउनु भएको?
विशेष गरेर अब हाम्रो छिमेकी राज्य भनौँ है सिक्किम, हामीसँग एकदमै वारी र पारी बसेका एउटा राज्य छ र त्यस राज्यका हाम्रा स्टेटका प्रेसिडेन्ट हुनुहुन्छ मिस्टर गणेश शर्माज्यू र उहाँलाई हामीले सिक्किम स्टेटबाट निम्त्याएको थियौँ र उहाँले एउटा आफ्नो बहुमूल्य समय निकालेर जति नै व्यस्तता भए पनि एउटा समय निकालेर आइदिनु भएको छ र उहाँलाई हामी धेरै धेरै आफ्नो आन्तरिक हृदयबाट, म मेरो लगायत सबै टोलीको आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद दिँदैछु। र विशेष हाम्रो नेसनल ट्रस्टका हाम्रा सर हुनुहुन्छ जो चाहिँ कलकत्ताबाट आउनुभएको छ र उहाँ स्पेसली डिसेबल चाइल्डहरूको लागि उहाँले जुन चाहिँ एउटा हामीसँग कोलाबरेट भएर काम गर्ने एउटा हामीलाई आश्वस्त दिनुभएको छ र आउँदो दिनहरूमा उहाँहरूसँग मिलेर हामीले हाम्रो डिसेबल नानीहरूको लागि केही कुछ गर्नु सक्छौँ र आउने दिनहरूमा उहाँहरूलाई केही सक्षम असक्षमतादेखि सक्षम बनाउने एउटा सानो प्रयास गर्नुमा हामी सफल हुनेछौँ भनेर हामी एउटा आशावादी छौँ।
एक्सक्युज मी सर, गोर्खा च्यानलमा स्वागत छ। हिंदी बुझ अच्छा, आपको गोर्खा चैनल में स्वागत है। सर, आज का ये International Human Rights and Anti Crime Organisation Foundation Day में आपको as a guest, special guest बुलाया गया है, तो आपको आप क्या कहना चाहते थे और क्या कह पाए या नहीं पाए?
एक्चुअली मैं thank you for Human Rights Commission to invite me. तो मैं National Trust Ministry of Social Justice के यहाँ से रिप्रेजेंट कर रहा हूँ वेस्ट बंगाल को। तो मेरा काम है कि पूरा देश में, पूरा बंगाल में जो डिसेबल पर्सन है, जो सबसे ज़्यादा पिछड़े वर्ग है, उनको आगे कैसे लाया जाए, उसका राइट्स का कैसे प्रोटेक्शन किया जाए। तो इस बारे में हमसे बात हुई थी मैडम लोगों से, इन ऑर्गेनाइजेशन से। तो आज आए हैं यहाँ पर, कुछ सुना आप लोगों से और फ्यूचर में आज मैं 2-3 दिन हूँ यहाँ पर, शायद यहाँ पर थोड़ा विजिट करूँगा और उसके साथ फ्यूचर प्लानिंग के किस तरह से इसको भी हम एक साथ लाए, ताकि यहाँ पे जो पहाड़ में जो डिफ़िकल्ट है, बहुत समतल से ज़्यादा यहाँ पर डिफ़िकल्टीज बहुत ज़्यादा है, तो डिसेबल लोग को तो और भी ज़्यादा दिक्कत है। तो उसको कैसे हम अच्छा कर सके उसको इसके साथ।
डिसेबल बोले तो कोई तो जन्म से ही ऐसा होता है, तो कोई ऐसा भी होता है कि जो मतलब इन एक्सीडेंट या तो कोई घटना दुर्घटना होता है तो वो भी तो एबल नहीं होता है ना, तो उनके लिए भी आप लोग के संस्था में ये प्रबंध है?
तो अभी तो भारत सरकार का जो एक्ट है 2016 में, उसमें 21 कैटेगरी को डिसेबल के अंदर लाया है, जिसमें हीमोफीलिया जैसे प्रॉब्लम है, डिजीज़ है जिसका, वो भी डिसेबिलिटी कैटेगरी के अंदर है। और भारत सरकार ने उसमें बहुत सारा प्रावधान रखा है उसके नौकरी के, पढ़ाई के लिए, एजुकेशन के लिए। तो सभी को आना है, आगे आना है। और हम पहले आप बात इसलिए कर रहे थे कि जो जन्म से डिसेबल है बच्चे, उसका ज़्यादा प्रॉब्लम है, बहुत ज़्यादा। एक का लिम्स नहीं है, अगर पार नहीं है उसको चल फिर सकते हैं क्रैच के सहारे। और कुछ बच्चे जो मंदबुद्धि होता है, ऑटिज़म होता है, उनको कैसे एकदम बचपन से उसको कैसे हम अच्छा मेन स्रोत में लाए, मेन स्ट्रीमिंग कर सके कम्युनिटी में, ये भी है। तो हम सबको साथ में लेकर चलेंगे, कोई पीछे ना आए। सो यही हमारा।
इसमें क्या, इसमें कोई जो होता है ना, कोई ओल्ड एज में घटना होता है उनके लिए भी है, हाँ। अचानक हो जाते हैं ना, तो
जी, उनके लिए भी स्कीम्स है, उसके लिए भी प्रावधान है। उनके लिए एड्स अप्लायंसेस के इंतजाम है, उसके लिए पेंशन है, उसके लिए नौकरी में सुविधा है, इस उच्च शिक्षा में सुविधा है। ये सब कैसे, ये हिल्स ज़्यादातर लोग जानते नहीं है कहाँ से लेना है।
नहीं, जो अब हॉस्पिटल से या गवर्नमेंट से को जो एग्जीक्यूटिव होता है ना, वो तो जो अगर उनको कर देता है कि हाँ ही और she is 100% disable, तो उनके लिए कुछ हेल्थ के लिए तो बंगाल में अर्थात पहाड़ में भी हो रहे हैं, लेकिन जो और ज़्यादा प्रबंधन है तो मुझे आशा है कि आपने जो बताया गोर्खा चैनल के माध्यम से ये फ़ायदा उठाएंगे, लेकिन कैसे उठाएंगे?
इसके लिए सबसे ज़रूरी है कि अवेयरनेस करना, जगह जगह पहुंचा देना है खबर कि कहाँ से क्या मिलता है आपको, कैसे लेना है इसको, आपका जो अधिकार है, राइट्स है, इसको कैसे मिलता है, राइट्स। तो इसके लिए आपको अवेयरनेस और एजुकेशन देना बहुत ज़रूरी है आम पब्लिक तक, common connection government के साथ और लोगों के साथ कनेक्शन करना है और अवेयरनेस भी देना है कि ये चीज़ है और इसको दोनों को मिलाकर करना है।
Connections with the government और आशा है कि आप लोग कालिम्पोंग में अवश्य आएंगे।
ज़रूर, कोशिश कर रहे हैं, देखते हैं क्या कर सकते हैं हम तो कुछ करें।
Thank you very much sir.
Thank you.
आजको मुख्य अतिथि हुनुहुन्छ है सर, तपाईँलाई स्वागत छ गोर्खा च्यानल प्रथमचोटि है सर। सिक्किम राज्यबाट आउनुभयो है कालिम्पोङ जिल्लामा, त आजको यो कार्यक्रम विषयमा तपाईँको अझै सोच के छ, कतिको यसलाई अझै बढावा दिनुपर्ने, अलिक कमी कमजोरी के देख्नुभयो?
हजुर, सबभन्दा त सर्वप्रथम त International Human Right and Anti Crime अर्गनाइजेसनका सारा टोलीलाई मेरो धन्यवाद छ, किन उहाँले मलाई आज आमन्त्रित गर्नुभयो एज ए चिफ गेस्टको रूपमा है। र उहाँलाई त म डल्लै टोलीलाई त म सधैँ नै एडभाइस गर्छु है, यस्तो गर्नुपर्छ म्याडम, यस्तो सर यस्तो गर्नुपर्छ। अझै उहाँहरूले जो काम गर्दै हुनुहुन्छ एकदम सराहनीय छ, किनभने यो डिसेबल चाइल्डहरूको लागि उहाँहरूले अगाडि बढ्नुभयो, अगाडि उयो गर्दै हुनुहुन्छ होइन। अर्फेन होमको लागि नै, अर्फेन होमको लागि उहाँहरूले गर्दै हुनुहुन्छ, त्यो एकदमै छ। उहाँहरूलाई म जहिले पनि अगाडि बढेको देख्न चाहन्छु र जहिले पनि मेरो जरुरत हुन्छ म हमेसा उहाँहरूलाई सपोर्ट गर्न चाहन्छु। जहिले पनि एकदम एनी टाइम म उहाँहरूलाई दिल खोलेर सपोर्ट गर्छु, कहाँ के गर्नुपर्ने। उहाँहरूले अझै धेरै कामहरू छ होइन। अझै हाम्रो कालिम्पोङ हस्पिटलमा कतिवटा कुरा प्रब्लम छ, हाम्रो बाहिरबाट आउने मान्छेहरू हुनुहुन्छ बस्ती गाउँबाट, उहाँहरूलाई कतिवटा राम्रो सही ट्रिटमेन्ट भएको छैन होला, किन उहाँहरूले डक्टर चिन्नुहुन्न। उहाँहरूले पनि हाम्रो ह्युमन राइट्सलाई एउटा हेर्नु जरुरी छ। अहिले हाम्रो भाइस प्रेसिडेन्ट साहबले भन्नुभयो कि यो डिसी अफिसमा एउटा टोइलेट छैन, बाहिरबाट आउने लाइन लाग्दा त्यो काम हुँदैन, किन टोइलेट टाढो छ। त्यो पनि अब हाम्रो ह्युमन राइट्स सबै मिलेर एकताल त्यो गर्नु पऱ्यो होइन। ह्युमन राइट्सको मात्रै काम होइन, सारा जनताको काम हो यो। किन कालिम्पोङमा जति जनताहरू हुन्छ, जति है अलि राम्रो जग्गामा उहाँहरूको सबैको यो काम हो। उहाँहरूले मिलेर एउटा गरिदिनु भयो भने धेरै खुसीको कुरा पनि हो, किन जनतालाई सजिलो पर्छ है।
सरको बात गर्दा गर्दै जहाँले उहाँले जे सहयोग गर्नुहुन्छ है, धेरै उहाँले छिमेकी राज्यबाट भए पनि उहाँले यति अब सहयोग दिनुहुन्छ भन्नुभयो भने चाहिँ एउटा एडभाइस उहाँले एउटा ट्र्याकै दिनुभयो भने धेरै कुरा हो है। त सन्दर्भमा आजको विशेष कार्यक्रममा भाइस प्रेसिडेन्टले उठाउनु भएको थियो कालिम्पोङ जिल्ला भयो हो, अवश्य कालिम्पोङ जिल्ला भयो, तर कतिवटा विभागहरू कतिवटा सञ्चालन जिल्लामा पूर्ण रूपले भएको छैन। अनि कालिम्पोङ जिल्लामा जुन चाहिँ रस धेरै गाडी गाउँबाट मान्छेहरू विभिन्न जग्गाबाट ब्लक्सदेखि लिएर बजारदेखि लिएर अन्य जग्गाबाट आउने गर्छन्, तर त्यसमा एउटा शौचालयको अनिवार्य हुन्छ र त्यस विषयलाई हामीले सुरुवात जिल्ला पहिला सुरुवात हुने बित्तिकै हामीले दुईचोटि यो विभाग सम्बन्धीलाई हामीले कुरा राखेका थियौँ, उहाँहरूले नोट पनि गर्नुभएको छ र गोर्खा च्यानलले प्रयास गरेको हो। र यसमा अझ आज इन्टरनेसनल ह्युमन राइट्सको सेकेन्ड फाउन्डेसन, दोस्रो फाउन्डेसन, आजको यो 28औँ फाउन्डेसन डेमा उहाँले जुन यो उहाँले पनि कुरा राख्नु भएको छ, विशेष कुरा त्यसलाई मध्यनजर राख्दै आशा छ सरकारले पनि अब इन्टरनेसनल ह्युमन राइट्सले एउटा human rights, what is the human rights भन्ने कुरा यो होइन, मानव अधिकारको निम्ति यो विशेष मैले आजको यसमा यो पनि कुरा चर्चामा सुनेर सरले पनि भन्नुहुँदैछ यो अनिवार्य छ। आशा छ सरकारी पक्षले हाम्रो गोर्खा च्यानलबाट हेरिरहनुभएका विभागीय सम्बन्धित निकायले यसलाई अवश्य नै पुरा गर्छ भनेर। र अन्य सर अलिकति सजेसन्स।
अब सजेसन त मेरो के छ, हाम्रो ह्युमन राइट्सको टिम मात्रै नभएर है समाज पनि उठ्नुपर्छ, समाजले पनि सहयोग गर्नुपर्छ। किन यो गाउँ घर कालिम्पोङ डिस्ट्रिक्ट हाम्रो उहाँहरूले नै एउटा केही समाज सुधार्छु, कतिवटा पोजिटिभ काम गर्छु भनेर नै उहाँहरू अगाडि बढ्नु भएको। किन यो इन्टरनेसनल ह्युमन राइट भनेको ठुलो प्लेटफर्म हो। किनभने आज पर्सनल एकजना तपाईँ बोल्नु र डल्लै टिम गएर बोल्नुमा धेरै फरक छ। कि अहिले अब ह्युमन राइट्सको टिम गएर बोल्नु भने सरकारले पनि त्यो कुरा सुन्नुपर्छ। किनभने जेन्युन कुरा, राइट कुरा, जे चिज जरुरत छ आज कालिम्पोङमा, जे जरुरत छ, के प्रब्लम हुँदैछ है। र आज हामी ह्युमन राइट्समा के हुँदैछ भने कतिजना मान्छेहरू लाटा सिधा हुन्छ, थानामा जानु डराउँछ, कति उहाँहरूलाई हेपायत भइरहेछ है। त्यसको लागि आज ह्युमन राइट्स छ भने गएर बोल्ने आँट हुन्छ है। गल्ती होस् या नहोस् तर पनि मान्छे थाना पुलिस भनेर अलिकति उहाँहरू डराउनुहुन्छ। त्यस्तोमा एउटा हाम्रो टिम छ भने कमसेकम छ नि त कोही बोलिदिने, राइट राम्रो कामको लागि बोलिदिने कोही छ भन्ने कुरा पनि उहाँहरूलाई साहस हुन्छ है। गाउँ बस्तीमा कतिवटा कुरा पुग्दैन, बजारतिर अफिसतिर कतिवटा कुरा पुग्दैन, उहाँहरू आउनु सक्नुहुन्न। त्यसलाई हाम्रो ह्युमन राइट्सको टोली गएर है उहाँहरूलाई कतिवटा एलर्ट एवारनेस दिने पनि काम हुन्छ। अब अस्ति हामीले एउटा सल्लाह गऱ्यौँ, गाउँ गाउँमा गएर हस्पिटलमा मान्छेहरू आउनु सक्दैन कतिजना, त्यहाँ हामीले मेडिसिन डक्टर भूपेन्द्रलाई लिएर गएर होइन पेसेन्टहरू हेरिदिउँ हामीले भनेर हामीले त्यो पनि एउटा सल्लाह उहाँहरूले मलाई सजेसन माग्नु, त्यो पनि मैले एकदम म रेडी छु, भन्नुहोस्, मलाई बोलाउनुहोस्, मेरो घर यहीँ छिमेकी राज्य सिक्किममै हो, म एक घन्टामा यहाँ आइपुग्छु तपाईँहरूले भन्नुभयो भने भनेर मैले। तर जे छ जसो छ होइन, उहाँहरूले अब एउटा ह्युमन राइट्सको प्लेटफर्मबाट आज सुरु गर्नुभयो, धेरै खुसी पनि लाग्यो, धेरैवटा काम पनि गर्नुभएको छ, गर्दै जानुहुनेछ है। र जहिले पनि म सहयोगको लागि तयार छु। धन्यवाद।
तपाईँले गोर्खा च्यानललाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो प्रेसिडेन्ट इन्टरनेसनल ह्युमन राइट्सको आजको विशेष उहाँ अध्यक्ष प्रेसिडेन्ट साइस्ता बेगमलाई पनि आजको कार्यक्रमको लागि अनि जानकारी दिनुको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.